बढ्दै थिए वेदना, मनभित्र थियो ताती, आँखाभरि आँसु हुँदा बस्यौ हाँसी हाँसी, लग्यौ परान, ए लग्यौ परान, साइली लग्यौ परान, तिमी पर्यौ पोखराकी म त धरान, ए तिमी पर्यौ पोखराकी म त धरान, ए तिमी पर्यौ पोखराकी म त धरान। ए बास्यो बिहानीमा झुल्क्यो मिठो घाम, ए तिम्रै लागि बढ्यो धड्कन नपत्याए छाम, हे लग्यौ परान, हे लग्यौ परान, साइली लग्यौ परान, ए तिमी पर्यौ पोखराकी म त धरान, ए तिमी पर्यौ पोखराकी म त धरान, ए तिमी पर्यौ पोखराकी म त धरान।
धेरै जसो मान्छेहरूलाई, केही व्यक्तिहरूलाई चाहिँ लाग्छ मैले सिनेमा खेलेर, मैले उहाँ हिरोइनहरूसँग नाचेर, हिरोइनहरूसँग खेलेर चाहिँ साह्रै घाटा भइरहेछ, यो देशको अर्थतन्त्रै तल भइरहेछ होइन, उहाँहरूको घरमै टेन्सन भइरहेछ जस्तो गरी कमेन्ट गर्नुहुन्छ, सिने उद्योगै गइसक्यो जस्तो लाग्दछ कि मलाई। यार हामी मरेर दुःख मैले भने त म एकछिन खेलेको, सुन्तलाका बोट बोकेर म दुई तिन तिन दिन सर्नै नजाएको मान्छे हुँ भनेको छु त मैले कौन सा म आकाशबाट आएको हुँ भनेको छु त भने क्या। म नाच्न जान्दिनँ मै भन्छु, होचो मै भन्छु, मै नराम्रो छु मै भन्छु, मैलाई फिल्म आउँछ त मैले के गरौँ त कि म छोडेर हिँडौँ। अहिले पनि छ दुई चारवटा फिल्म त। त्यसकारण अरूको सफलतासँग जल्ने होइन, अरू कसरी सफल भयो, किन यस्तो सिम्पल मान्छे आज यो इन्डस्ट्रीले लिड गरिरहेछ, म आज त्यस्तै हुन किन सकिरहेको छैन, जितु दाई तपाईँ प्रेरणाको स्रोत भन्नु पऱ्यो कि मान्छेहरूले। मलाई त्यस कारणले अलिकति कहिले काहीँ लाग्छ। अब आज त पढ्नु छोडिदिने, पढ्दिनँ यसो भनिहाल्छ।
दाइ, र मैले एउटा त्यही कुरामा कुरा चलिराख्यो, तपाईँको एउटा लय थियो क्या, कमेडी एउटा लयमा तपाईँ बगिरहनु भएको, कतै तपाईँ त्यो लयबाट चिप्लेर अर्को लयमा जाँदाखेरि यो परिस्थिति आएको हो कि, त्यो महसुस गर्नु भएको छ कि छैन?
चिप्लेको चाहिँ होइन, चिप्लिने ठाउँमा टेक्न खोजिरहेको छु मैले, टेकी पनि रहेको छु होइन। यो एकदम राइट कुरा गर्नुभयो। मलाई मेरो साथीले, मलाई दिपकजीले, अस्ति हामी राति सँगै थियौँ, दिपकजीले नि भन्नुभयो हामी के हिजो त त्यही टक्कटुक्क त्यही जिरे खुर्सानीको मजुदै हुनुहुन्छ, कति ठाउँमा प्रोग्राम गऱ्यौँ, देशभरि गयौँ हामी होइन, म त्यही गाई जात्रा गरेर आएको मान्छे। हामीले कमेडी गर्नुपर्छ, तर हामी हास्य कलाकार जितु नेपाल। मलाई कतिले भने तैँले त हँसाउने हो नि, अब मलाई फेरि रौनीतिर लाग्यो नि त, म त भावुक गर्ने भनेर एकदम इमोसनल गर्ने भनेर त्यो खालको भूमिका आयो। तर त्यो पनि मलाई एक प्रकारले त काम गर्ने एउटा वातावरण त हो नि त, त्यस कारणले हो। तर हजुरले भने जस्तो म अब क्लियर छु, अब आउँदा त म गर्छु, मलाई निर्देशकले दिएपछि त, तर मैले गर्ने चिज चाहिँ अब कमेडी नै हुन्छ। फेरि मेरो धर्म हँसाउने नै हो, म हँसाउनेतिरै लाग्छु र म अहिले त्यही तयारी गरिरहेको छु। ल न हजुर। तपाईँले चारवटा भन्न पाउनुहुन्न कि? आशा गर्छु त्यो भन्न नपाउने दिन आउनेछ, त्यति हो। हजुर मैले बुझिनँ नि, उहाँको परान नि। अघि उहाँ प्रेरणाजीले भन्नुभयो नि नाच्दाखेरि म नर्भस है भनेर, म नाच्दाखेरि म नर्भस हुन्न, नृत्य निर्देशक पनि नर्भस हुन्छ, नभए कसरी नचाहेर गीत सिध्याउने होला भनेर।
कति दिन लाग्यो उहाँलाई त्यो प्र्याक्टिस गराउन, त्यो पनि जोड्नु पर्ने।
प्र्याक्टिस भएन, डाइरेक्ट लोकेसनमा गएको। हजुर, अन स्पटै गरेको सबै। मलाई थाहा थियो गर्नु सक्छ भनेर, किन पहिला त मैले 26 वर्ष अगाडि क्यामेरा फेस नगरेको मान्छे त्यता हिरो भएको थियो, के साइनोले बोलाउँ भन्ने फिल्ममा। सो इन्डिपेन्डेन्ट पिक्चर सिक्किमको उहाँ त्यति बेला हिरो भइसकेको थियो 26 वर्ष अगाडि। त्यस कारण मलाई थाहा थियो सक्छ भनेर। प्रेरणाले पनि भन्थ्यो रिहर्सल चाहिन्छ कि भने चाहिँदैन, एकअर्कामा भरोसा गरौँ, विश्वास गरौँ, मिहिनेत गरौँ। 2 दिन लाग्यो यो गाना हामीलाई, 2 दिनमा हामी सक्यौँ। बिहानदेखिको फ्रम मर्निङ टु टिल 6:30सम्म गऱ्यौँ। स्याङ्जाको लोकेसनतिर, बेगनासताल, फेवातालतिर गऱ्यौँ। मजा आयो, त्यो दिनहरू याद आयो।
अरू मेरो पुरानो पुरानो हिरो हिरोइनको याद आयो। र प्रेरणा, she is very talented. अहिलेको नयाँहरूमध्येमा जति पनि काम गर्दैछु अरूहरूसँग, उहाँहरू पनि त्यति ट्यालेन्ट छ, उहाँहरू सबैजना ट्यालेन्ट हुनुहुन्छ। र आजै दुईवटा फिल्म गर्दैछु म, साइन गरेको छु, आँगन र पेवा भन्ने। यस्तै नयाँ केटाकेटीहरू हुनुहुन्छ, धेरै उत्सुक छु, थाकेको छुइनँ अहिले पनि। जितुलाई देखेर झन् झन् मेरो बल आएको छ। त्यस कारणले गर्दा सबैलाई मेरो शुभकामना छ, उहाँलाई मेरो ब्लेसिङ एन्ड माया भविष्यसम्मको लागि। Thank you.
Okay, म एउटा प्रेरणाजीलाई सोध्न चाहन्छु, होइन? अब फिल्ममा त कार्की साइलाले तपाईँको परान लगेका छन्, रियलमा चाहिँ प्रेरणाको परान लाने को होला? धरानतिरको हुनुहुन्छ कि पोखरातिरको? कि युकेतिरको? कतातिरको हुनुहुन्छ प्रेरणाको परान लाने व्यक्ति?
मेरो चाहिँ त्यस्तो परान लाने व्यक्ति मैले आजसम्म भेटेको छैन। अब के भनौँ, त्यो कुरालाई लकी भनौँ कि अनलकी भनौँ, मेरो परान सबै भनेको यो कला क्षेत्र नै हो। त्यही भएर मेरो कला लाने नै, मेरो परान लाने नै मेरो कर्म हो, मेरो यो कलाकारिता हो, सबैजना दर्शकको माया हो त्यो चाहिँ।
किन नचाहेर कि नपाएर परान लाने व्यक्ति नभएको?
अलि बेला भएको छैन होला। म भर्खर भनौँ न स्टेप्सहरू यो भर्खर म हिँड्दैछु, बामे सर्दैछु, हिँड्न पनि सकेको छैन जस्तो लाग्छ। त्यही भएर त्यो हिसाबले चाहिँ अहिलेको लागि चाहिँ कामतिर नै फोकस।
यो जोडी कस्तो मिठो रहेछ कि, अब हाइट पनि मिलेको, दाइले हिरोइनसँग हाइट मिल्दैन भन्नुहुन्थ्यो, तर यहाँ मिलिरहेछ। अनि कस्तो मुन्द्रे र मुन्नी के नाम पनि मिलिरहेछ। यो जोडीले अब देश खाला त, के लाग्छ मुन्नीजी?
म्याम।
देश खाने नखाने भन्दा पनि हाम्रो साइडबाट हामीले 100% दिएको छौँ। अब त्यो सबै कुरा त हाम्रो हातमा हुँदैन नि त। सो मेन त दर्शकहरूले नै डिसाइड गर्नुहुन्छ। असोज 2 गते कार्की साइला आउँदैछ, हल हलमा सबैजना गएर हेरेर हाम्रो जोडी मुन्द्रे र मुन्नीको जोडी सुहायो कि सुहाएन भनेर हामीले भनिराख्दा भन्दा पनि असोज 2 गते हलमा गएर दर्शकले नै भनिदिनुहुन्छ।
ओके, प्रियानाजीलाई सोधौँ न। अघिदेखि जितु दाईको मात्र डान्सको चर्चा भयो, होइन? तपाईँ आफैले चाहिँ आफ्नो पर्फर्मेन्स स्क्रिनमा हेर्दाखेरि कतिको चित्त बुझ्दो लाग्यो तपाईँलाई? यो लग्यो परानको डान्स आफैले आफूलाई हेर्दै गर्दा चाहिँ ल ठिकै छ है, मैले राम्रै गरेछु भन्नेवाला फिल भयो कि होइन इम्प्रुभ गर्नुपर्ने छ भन्ने पनि फिल भयो?
म चाहिँ आफूले आफूलाई हेर्दाखेरि चाहिँ क्रिटिक्सको रूपमा पनि हेरेर आउँछु कि ओहो, यो ठाउँमा यस्तो गर्दा भए अझै मिठो हुन्थ्यो कि। मैले सुटकै टाइममा पनि कमल सरलाई एकचोटि फेरि गर्ने कि भनेको थिएँ, तर कमल सर वाज सो स्योर के होइन नानी, भइसकेको छ। अनि एक्चुली अब त्यही हो, एज एन एक्टर धेरै सुधार गर्न पर्ने पक्षहरू मैले आफ्नोमा देखिरहेको हुन्छु। ओ, एक्सप्रेसन यहाँनिर यस्तो गर्दा भए हुन्थ्यो, अलिक एनर्जी पुगेन भन्ने त्यो त हो, तर at the same time I was very happy that भनौँ न यो कस्तो मजाले लग्यो परानमा परान भरिएको छ। अनि त्यसको श्रेय चाहिँ अब हाम्रो कमल सर र जितु दाई। म त मेरो पर्फर्मेन्स भन्दा पनि एक्चुली जितु दाईको पर्फर्मेन्स अझै इन्जोय गरिरहेको थिएँ।
नृत्यमा पनि म अगाडि बढ्न सक्छु होला, राम्रो गर्न सक्छु होला भन्ने फिल भयो कि अझै इम्प्रुभ गर्नुपर्ने छ भन्ने फिल भयो?
Definitely every day is a new day, every day is a new day to start learning भनौँ न। अनि मैले डान्सिङ the stars भन्ने अलमोस्ट 4 इयर्स अगाडि, 4-5 इयर्स अगाडि मैले त्यो कम्पिटिसन डान्सिङ the स्टारमा पार्ट लिएको थिएँ। अनि हामीले चाहिँ सेकेन्ड रनर्स अपसम्म चाहिँ हामी पुगेका थियौँ। त्यति बेला चाहिँ एकदमै बिहान उठ्ने बित्तिकै नाच्ने, भनौँ न राति बेलुकासम्म पर्फर्मेन्सको स्केड्युल एकदमै टाइट हुन्थ्यो क्या, हामीले बेयरली खाना खानु पनि पाउँदैन थियो। अनि त्यति बेला चाहिँ हामीले मजाले डान्स रिहर्सल गऱ्यौँ। अनि अहिले हेर्दा पनि मलाई त्यो निखारिन जरुरी छ जस्तो चाहिँ फिल हुन्छ। अनि कलाकारलाई भनेको म नृत्यको पनि भनौँ न अलिअलि कथकहरू गरिराख्ने मलाई एकदम इन्ट्रेस्ट लाग्ने विषय हो। त्यही भएर अझै पनि म त्यसमा अभ्यास गर्छु।
कमल सरलाई एउटा प्रश्न। तपाईँको लामो जर्नी छ, अघि प्रियानाजीले पनि भन्नुभएको एउटा इतिहास, हाम्रो लागि तपाईँ एउटा इतिहास नै हुनुहुन्छ, होइन? फरक पाउनुभयो 90s को हिरोइनहरूसँग काम गर्दाखेरि र भर्खरै आउँदै गर्नुभएको प्रियानाजी वा भर्खरै आउनुभएको नवनायिका हुनुहुन्छ, उहाँहरूसँग काम गर्दाखेरि हजुरले फरक के पाउनुभयो? र अब अहिलेको टाइममा चाहिँ फिल्म इन्डस्ट्री अलिकति मोडर्नतिर जाँदै गरेको र गीतहरूले पनि अलिकति नकारात्मक कुराहरू छरिँदैछ कि हाम्रो समाजमा भन्ने खालको कुराहरू आउँदैछ। तपाईँ जस्तो त्यति बेलाको हिरोइनहरूलाई नचाउँदै आजसम्म यहाँ आइपुग्दाखेरि चाहिँ यो कुराहरूलाई कसरी निहाल्नु भएको छ तपाईँले?
अनि के छ भने समय धेरै बलवान हुँदो रहेछ। मैले हिजो आफूलाई याद गर्छु होइन, समयअनुसार चल्नुपर्ने रहेछ। अब मेरो जेनेरेसन त म त फोर्थ जेनेरेसन होला, कान्छीदेखि स्टार्ट गर्दैछु मैले मेरो कुरा। त्यति बेला र अहिलेकोमा धेरै फरक छ, तर के गर्नु, समयअनुसारले मान्छेलाई फलो गर्नुपर्ने रहेछ, त्यो मैले बुझेँ। अहिलेकोहरू पनि not bad, धेरै सार्प छ माइन्ड, मेन्टालिटी बहुत सार्प छ अहिलेकोहरू पहिलाको भन्दाखेरि। फरक त्यति मात्रै हो, अलिकति अब समयले मात्रै हो, अलिकति डिसिप्लिन संस्कारमा अलिक फरक पाउँछु, त्यति मात्रै हो, अरू केही पनि फरक पाउँदिनँ। पहिलाको गानामा धेरै मेलोडी पाउँछु म अहिलेको गानाभन्दा। पहिलाको गाना चाहिँ फर्स्ट सुन्ने बित्तिकै यहाँ छाप हान्थ्यो, अहिलेको त्यति साह्रो एट्याक गर्दैन, यहाँनिर रिजर्भ गर्दैन मनमा, त्यस्तो लाग्छ मलाई, कम्स एन्ड गोज जस्तो लाग्छ। अरू त सबै राम्रो छ, टेक्नोलोजी हाई छ, केटाहरू फास्ट छ, धेरै कुरो फेसिलिटिजहरू पाउँछु, खुसी लाग्छ। पहिले सबै थिएन हाम्रोमा, विदाउट मोनिटर काम गर्नु पऱ्यो एनालगमा। यो चिजहरूले गर्दाखेरि हामी पर्फेक्टनेस भयौँ र एक्सपिरियन्स पनि ज्यादै ज्यादै भयो जस्तो लाग्छ मलाई, मजा लाग्छ मलाई। अहिले पनि I don't use that monitor, all the things, without monitor काम गर्नु मन लाग्छ कन्फिडेन्टली। अन्त उहाँलाई म त्यही भन्छु, म बुझ्थ्यो पहिलाको धेरै कुरो फरक पर्छ, तर अहिलेकोसँग काम गर्दा अर्कै मजा छ मलाई, खुसी छु र इन्जोय पनि गर्दैछु।
अहिले चाहिँ धेरै दर्शकहरूले तपाईँले पहिला कोरियोग्राफी गर्नुभएको सानो सानो सर्ट्स र अहिले जुन भाइरल सर्ट्सहरू यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो र समाजमा विकृति फैलाउने खालको सर्ट्सहरू जोडेर पहिलाको गीत र अहिलेको गीत भनेर कम्पेयर गरिरहेको छ र तपाईँको गीतलाई चाहिँ एकदमै धेरै तारिफ, यस्तो हुनुपर्थ्यो हाम्रो चलचित्र क्षेत्र, यसरी आएको चलचित्र क्षेत्रलाई चाहिँ कतातिर लग्दैछ भन्ने खालको कुराहरू पनि आइरहेको छ क्या। यो कुराहरूलाई चाहिँ तपाईँले कसरी
अब यस्तो छ है, अब अस्ति भर्खर कुरा मैले एउटा साम्राज्ञी बहिनीसँग काम गरेँ, उहाँसँग काम गरेपछि उहाँले भन्यो, कमलदा मलाई पनि निरुताजीहरू करिश्माजीहरू जस्तो गाना गरिदिनुहोस् न भन्यो। मैले गाना त छैन त्यस्तो नानी, कसरी गर्नु, अब त्यस्तो प्रकारले फलो गरेँ भने त म सक्दिनँ गाना पाउनुपर्छ। अहिले पनि त्यो मेलोडीले नै फलो गरेँ जस्तो लाग्छ मलाई। अहिले पनि जति पनि तिजमा आयो भने पनि हाम्रै गाना बज्छ, तिजको रहर आयो भरिलाई, दिवालीमा पनि हाम्रै गाना बज्छ, तिहारै आयो, हरेक बिहा बटुमा पनि फङ्सनमा पनि बिहामा हाम्रै गाना बज्छ, मोहनी लाग्लाई। यो किसिमको गानाहरू चाहिँ अलिक पाउँदिनँ जस्तो लाग्छ म, किनभने फर्स्ट मेरो एवार्ड मुभी, मेरो एवार्ड त्यो 45-46 सालमा बोल बोल थियो फर्स्ट मेरो एवार्ड। त्यति म बम्बे गइनँ, अब पहिला आउने जाने कार्यक्रम थियो। सेकेन्ड मुभी मेरो यो गाउँको छिटो म एवार्ड पाएँ म। थर्ड आफ्नै गाउँ फर्किआएँ। यस्तै गानाहरू गर्दा गर्दा बाँझो खेतमा बिजुलीको तार धेरै गरियो। र अहिले गर्दाखेरि चाहिँ यो गाना मलाई सुनाए जब जितुले, मैले भने चलो बस समातेर हिँडिगएँ म अहिले। त्यहाँदेखि यति गर्छ जस्तो लागेको थिएन, कोसिस त गरेँ, उहाँले पनि कोसिस गर्यो, गर्मी थियो त्यस्तो होइन, बोक्रा पोखराको केटाकेटीले पनि मिहिनेत गर्यो, खुसी लाग्छ नानी। उहाँले उहाँहरूको सफलताले कदम चुमोस्, मेरो अलवेज ब्लेसिङ एन्ड लभ पछिसम्मलाई, भविष्यसम्मलाई भन्छु। यसै नाच्दै गाउँ, उहाँ जस्तो केटाकेटीको नयाँ केटाकेटीलाई काम उहाँहरूसँग काम गर्दै गर्नु पाऊँ, त्यति मात्रै मेरो चाहना छ, अब केही पनि छैन अरू। Thank you.
बढ्दै थिए वेदना, मनभित्र थियो ताती, आँखाभरि आँसु हुँदा बस्यौ हाँसी हाँसी, लग्यौ परान, ए लग्यौ परान, साइली लग्यौ परान, तिमी पर्यौ पोखरा कि म त धरान, ए तिमी पर्यौ पोखरा कि म त धरान, ए तिमी पर्यौ पोखरा कि म त धरान। ए बास्यो बिहानीमा झुल्क्यो मिठो घाम, ए तिम्रै लागि बढ्यो धड्कन नपत्याए छाम, हे लग्यौ परान, हे लग्यौ परान, साइली लग्यौ परान, ए तिमी पर्यौ पोखरा कि म त धरान, ए तिमी पर्यौ पोखरा कि सङ्गीतकार चाहिँ सङ्केत अवस्थीज्यू, मेरो बुवा आज केही कारणवश आउन पाउनु भएन। सो मैले मेरो परिवारलाई, मेरो बुवालाई, सबैलाई सम्झिन चाहेँ। धन्यवाद।
श्रेयसजी, धन्यवाद। एकदमै इम्प्रम्प्टु वेमा आज एकदमै राम्रो सुन्दर रूपमा प्रस्तुत गरिदिनु भयो, धन्यवाद। विष्णुजी, कतिको परान भरिएछ त उहाँहरू नाच्नाले, उहाँहरूको कामले, के भन्नुहुन्छ?
एकदमै अब गीतको शब्द अनुसार उहाँहरूले चाहिँ नि राम्रो प्रस्तुति दिनुभएछ। त्यसमा चाहिँ नि अब हरसम्भव प्रयास गरेको जस्तो, अब गीतले न्याय पाएको जस्तो लागेको छ। अब हामी असोज 2 मा यसको कथाको सँग कसरी जोडिन्छ भन्ने कुरा चाहिँ असोज 2 नै कुर्नु पर्ला। हाम्रो अब सम्पूर्ण टिमलाई, हाम्रो अब जितु नेपाल चाहिँ मेरो दाइ पनि हुन्छ, हामी जिल्लावासी पनि हौँ। उहाँ र ममा चाहिँ नि उहाँ जितु नेपाल हुनुहुन्छ, म विष्णु नेपाल नेपाली। मैले चाहिँ नेपाली चाहिँ नि तपाईँलाई त अघि भने, अब कुनै दिन भनौँला। मैले पछाडि नेपाली चाहिँ पछाडि थपेको हो। नेपाल चाहिँ मेरो घर, नेपाली चाहिँ मेरो थर भन्ने स्लोगन चाहिँ मैले दिएर मैले सोसियल मिडियादेखि चाहिँ नि आफूलाई पनि त्यसरी नै प्रस्तुत गर्न चाहेँ। धन्यवाद। अब शुभकामना छ सबैलाई। Thank you.
हस्, धन्यवाद। यहाँको बुझ आशयमा परान मजाले भरिएको छ गानामा, होइन? हजुर, कमल दाइ, के भन्न चाहनुहुन्छ आज यस माहौलमा? यसो केही यहाँको पनि भनाइ, दुई शब्द कृपया।
धन्यवाद सबैहरूलाई दिनुभयो। सबैभन्दा प्रथम त म प्रत्येक अतिथिवर्ग, मेरो आज्ञानीय, मेरो धेरै धेरै नमस्कार, सादर प्रणाम, सादर नमस्कार। धेरै दिनबाद स्टेजमा उभिँदैछु जितुलाई लिएर। कति वर्ष बाद भेट्यो हामी, 25-26 बाद भेट्यो। त्यो फिल्ममा पहिला हिरो थियो ऊ। प्रियंशा अब त मेरो लाइफको त के भन्नु त, यङ्गेस्ट हिरोइन हो उहाँ सबै मेरो। र राजेन्द्र बस्नेतजी डाइरेक्टर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो फिल्मको प्रड्युसरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फिल्म इन्डस्ट्री छोडेको छुइनँ, 43 इयर्स कम्प्लिट भयो मेरो यसपालि। It's more than 300 movies भइसक्यो। म कहीँ गइनँ, नेपालमा बसेँ र लेउ लागेर बसेँ, कहीँ छेउ लागिनँ। Still I'm going home. खुसी लाग्छ, इन्डस्ट्रीको माया पनि लाग्छ।